हेलो साथी, welcome back to my new video. आज नयाँ दिन नयाँ बिहानीको साथमा म हजुरहरूको साथमा लामो लामो धेरै लङ टाइम पछि उपस्थित भइसकेको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। हेर्नु, मैले मेसिनमा हाल्ने नै कपडा यति निकालेर राखिरहेको छु अनि खाना पनि बनाउनु छ। आज बुढोको छुट्टी पनि छ, ढिला भइसक्यो खाना बनाउनलाई। अस्ति मासु ल्याएर आएको फ्रिजमा राख्नु भएछ, पुरै सिसा भएर जमेर चाहिँ अलिक फुटाउन गाह्रो भयो। अब चाहिँ म खाना बनाउँछु, त्यसपछि कपडा मेसिनमा हालिदिन्छु। म के के गर्छु, भर्खर बेडरुम चाहिँ मिलाइसकेँ होइन। अब चाहिँ म खाना बनाउँछु साथीहरू। पहिला चाहिँ खाना बसालिसकेपछि चाहिँ म के अरे बल्ल उ गर्नु पर्ला के, कपडा धुनु पर्ला, बसालिदिनु पर्ला, ए धुनु पर्ला। खाना बनाउँछु पहिला चाहिँ। प्याज खुर्सानी अलिकति छ, डल्ले खुर्सानी खान त मन लाग्दैन मलाई, हरियो हाल्छु। एउटा मसिनो बनाएर काटेर हेर्दै गर्नु है म के के गर्छु भनेर। गाइज, हाम्रो चाहिँ ग्यास सकेर मैले इन्डक्सनमा पकाउन लाग्छ, आवाज आउँछ होला हल्का, यो इन्डक्सन घुँ गरेको तै पनि माइन्ड नगर्नु। यहाँ प्याज काटिसकेको छु, अब तेल हाल्छु म, ठिक्क हाल्छु तेल। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी। यही गीत झुन्ड्यो है मुखमा, फिल्म हेर्न त पाइएन। एउटा चाहिँ मसिनो गरी खुर्सानी हालिदिनु पर्यो काटेर। खासै त्यही नै हो, मलाई धेरै कच्याङ मच्याङ मन पर्दैन, फेरि थोरै हाल्छु। गाइस, म मासु पकाउँदैछु आमा, धोएर है, सेतो सेतो देखाइरहेको छ, त्यो तातो पनि होला। गाइस, अब चाहिँ म मासु यहाँ भुट्न थाल्छु। गाइस, अब यहाँ मासु बसालिसकेँ इन्डक्सनमा। अलि भुटिनु टाइम लाग्छ नि त, ग्यासमा चाहिँ छिटो हुन्न, यो भुटिन्छ। म चाहिँ अब कपडा मेसिनमा हालिदिन्छु मजाले भुटेर। अनि मेरो बुढोले नुहाइसक्नु भयो क्या, हेर्नुहोस्।
पानी जताततै चुवा। बुढो नुहाइसक्नु भयो? अनि के अरे कपडा मेसिनमा हाल्न छन् त्यहाँ तपाईँको अहिले? छैनन्? अघि लगाएको टी सर्ट र हाफ प्यान्ट चाहिँ कपडा मेसिनमा हालिदिन्छु गाइज। अब मेसिनमा हालिदिनु पर्यो। बाहिर घाम आज कति लामो लामो भन्दा नि के भने जाडो सुरु भयो नि त, अब हल्का हल्का चिसो सुरु भइसक्यो। कति समय भयो घामै लागेको थिएन कि, 4-5 दिन भयो घाम लागेको थिएन, आज घाम लागिरहेको छ हेर्नु। अब म चाहिँ कपडा मेसिनमा हालिदिनु पर्यो साथीहरू। म कपडा मेसिनमा हाल्छु अनि भेटौँला है त। साथीहरू मासु चाहिँ अझ भुटिँदैछ, बढ्न लागेको छ नि चाहिँ भिडै भएर मासु पाक्दैछ साथीहरू। यहाँ मेरो बुढोले यति धेरै तरकारी ल्याएर आइसक्नुभयो। हेर्नु यहाँ 200 रुपियाँ नै चाहिँ नेपाली कति पऱ्यो? 300। 300को यति तरकारी। आहा,
यति हामीले पाँच खाएको हुन्छ।
पाँच छाक हुन्छ भन्नुहुन्छ।
चार तरकारी तरकारी छैन, एक तरकारी 4 दिन
बल्ल गाइस मासु पाकेपछि टाइम लाग्यो।
ल सुन्तला खाऊ,
अब म भात बसाल्छु।
सुन्तला खाऊ के लिएर बसालेर राख्नु के खाऊ के खाऊ।
यत्रो खाँदिनँ, हजुरले पनि खानु। हजुर बिना म सक्दिनँ सक्दिनँ, एक एक पल बाँच्न।
गाह्रो भयो कि लिएर उभिँदा उभिँदै।
बल्ल बल्ल मासु पाको, मेरो बुढो खाना बोकाएर। भात सिटिरहेको छु, खाने हो साथीहरू।
अब धेरै
अमिलो। घर सफा गरेर गरेर फेरि टोइलेट दुख्दै थियो, प्लम्बर बनाउन आएँ। अब जुत्ता नखोलिदिकन भित्र पस्छ नि त, अब के गर्ने साथीहरू, गर्नै पर्यो। कपडा धुँदा धुँदै लाइन पनि गयो। अझ 8 मिनट छ। हजुर के भन्नुभयो? के त माथि माथि गयो? माथि किन गयो त?
मात्र पानी बन्द गर्ने खाना खोलेर
कति टाइम लाग्छ? 1 घन्टा। खाना पाइन्न।
खानु पाइन्छ रोक्थ्यो र नखाऊ खाने भोक लाग्यो सोध्ने खाऊ।
असोध्ने अरे। हाम्रोमा चाहिँ खाना बनिसकेको छ, बनाइसकेँ मैले। यहाँ भात पाक्यो है, यहाँ चाहिँ मासु यहाँ रस उमाल्नको लागि राखिरहेको छु क्या मैले। अब मासु यो रस उम्लेपछि चाहिँ म खाना दिन्छु पातलो। मलाई त्यस्तो खसीको मासुमा धेरै मसला त्यति मन पर्दैन। अब चाहिँ म धनियाँ मैले आफै लगाएको छु घरमा धनियाँ। के हो र बुढो? कल
कल आएगा डिलीवरी कोड तो मेरे पास आया था 2 दिन पहले, लेकिन उसके बाद आया नहीं।
ग्यास भ्याइरहेको साथीहरू, अझ कल आउँछ अरे, कल आज नि आउनु अरे, यस्तो झ्याउ हुन्छ नि फेरि।
2 दिन पहले डिलीवरी कोड आया था मेरे पास, मेरे पे आता होगा, बट आया नहीं।
अब धनियाँ हाल्नु पर्यो।
कल आएगा।
धनियाँ चाहिँ मैले आफै लगाएको, खासै राम्रो चाहिँ छैन, किन्दा यतिलाई कति महँगो भन्छ नि त, त्यही भएर मैले घरमै भनेर अस्ति नै अलिकति लगाएको थिएँ। यति लगाएर राख्छु। अब यही हो धनियाँ, धनियाँ चाहिँ यही हो। अब म तरकारीमा राख्छु। खाने बुढो अब
अब गर्दैछु, वैसे नहीं खाऊंगा।
कतिखेर जान्छ, कतिखेर?
गर्दैछ जाला अहिले एकछिन। अब खोलेर त भित्रबाट गर्नु भएन, अब उता फेरि ठोकठाक गरेर के गरे जस्तो देखाउनु परेन, फेरि काम नभए।
अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। बुढो तपाईँ भात पस्किदिनु ल,
मलाई म त गराउने सबै काम।
म मासु हाल्छु यो पसलामा। ल प्लेटमा गरौँला, हुन्छ हुन्छ के हुन्न
हुन्छ नि।
कि छुट्टा छुट्टै राख्ने?
के
बनाना मासु
ए मलाई भोक लाग्छ, जसरी दिए नि हुन्छ, जे गरेर दिए नि हुन्छ।
भोक लाग्छ साँच्चैमा?
अँ त्यसै भिडियोलाई भनेको। यति खान्छ भने
के
भात
ऊ धेरै होला मलाई।
हुन्न, मासु त खाइन्छ।
यति खाने, यति ग्यास भएन भने पकाउनै झ्याउ हुन्छ।
यो जान्छ अब दिएर
भात पुरै सक्नु भएन, यति
पछि फेरि लिन्छु नि,
यति किन राखेको त?
फेरि खान्छु पछि एकैचोटि नै पछि लिन्छु क्या, फेरि लिन्छु चाहियो भने। कस्तो मान्छे यार,
ए यहाँ भाँडो भिजाउनलाई हो।
भाँडो भिज्छ फेरि नै भिज्छ, के हुनु हुन्न भात धेरै
दिउँसो खाउँला बुढोसित चट्ट हुन्छ। के हेर्नु सक्यो गाई, यहाँ छ मासु खसीको, वाउ वाउ छ होइन बुढो? यहाँ भात,
खाएपछि थाहा हुन्छ, टेस्ट त झोल त भयो लाग्थ्यो।
यहाँ भात। अब हामी खान्छौँ है साथीहरू, ढिला भइसक्यो, भोक पनि एकदम लागिरहेछ, त्यसपछि भेटौँला। अब भात खाने बेला केही हेर्ने होइन, त्यो पनि ल्यापटप पनि बन्द। अब म पनि मोबाइल चार्जमा राख्छु, खाने बेला हेर्छन्। हामी चाहिँ खानासाना खाइवरी दिउँसो मजाले बसिरहेछौँ। फिल्म पनि हेऱ्यौँ ल्यापटपमा। यहाँ सुती सुती गलाइचमा ढिला ढिला खाना खाएको, खासै खानु चिसो चिसो छ। मेरो बुढालाई फेरि बनाना सेक बनाउन लाउनु भयो। यो चिसो भयो, म त धेरै खाँदिनँ है बुढो, कसरी बनाउँदै हुनुहुन्छ थाहा छैन। यहाँ दही, ए अझ काँचै दुध रहेछ।
काँचो दुध हुन त मलाई कति वर्ष बनेको
ल बनिसक्यो,
अरू के। ल खाएर हेर, मुख ननचेरिकन खाएर हेर, मिठो छ। केराको अहिले टेस्ट यसमा धेरै, दुधको छँदै छैन। दुध थोरै हाल्छु, केरा धेरै हाल्छु,
थोरै होला यो दुध, थोरै हाल्नुभयो होला।
त्यही भएर थोरै हाल्छु दुध, केरा र उयो बदाम धेरै छन्। ठ्याक्कै 2 गिलास गर्नु।
म यत्रो खाँदिनँ करे।
ल आधा, अलिकति आधा,
यो
यति त खाना पर्छ बाबु, खाना पर्छ यति त खाने मिठो।
अनि मार्केट थ्रेडिङ गर्न जान हेर्नु नि साथीहरू, यस्तो भयो फेस। तर आज ग्यास आउँछ भन्नुहुन्छ, कतिखेर आउने हो थाहा छैन। आउनुबाट यतै बसेर खाऊँ। जाडोमा खान भन्दा नि भाँडा माझ्न यति गाह्रो, यति गाह्रो, कुरै नगर्नु। साथीहरू, मैले चाहिँ बिहानको यति मासु बचिरहेको थियो कि अलिकति यति जति, अनि के बनाऊँ के बनाऊँ भन्नुभयो। अनि फेरि ग्यास पनि छैन नि त, इन्डक्सनमा पकाइरहेको छु, ग्यास भ्याइएर त्यता ऊ भइरहेछ। अनि त्यसपछि त्यति मासु थियो, मलाई के बनाऊँ के बनाऊँ भयो, यसैमा बिरयानी जस्तो स्टाइलमा बनाइदिन्छु, जस्तोसुकै होस् भनेर बनाउँदैछु साथीहरू। यहाँ चाहिँ मैले प्याज, हरियो खुर्सानी अनि दालचिनीहरू, मरिच सरिच पुऱ्याइसकेँ। यहाँ टमाटर काटेर राखिरहेको छु। अब बनाउँछु साथीहरू, कस्तो बन्छ म हजुरहरूलाई लास्टमा देखाउँछु है त, हेरौँ कस्तो बन्छ। गाइज, मेरो बिरयानी कस्तो भयो, के बिरयानी भन्ने यो भात। ल फाइनल्ली बिरयानीको लुक्स। अब म थालमा राख्छु, कस्तो भयो हेरौँ है साथीहरू। फाइनल्ली साथीहरू, यो चाहिँ बिरयानी, मेरो बिरयानी चाहिँ यस्तो बनिरहेछ। अब हामी खान्छौँ। हेर्नुहोस् यस्तो देखिरहेछ है। आज चाहिँ मैले दिउँसभरि के के गरेँ भनेर देखाएँ साथीहरू, के के भन्दा नि हामीले के के गरियो के खाइयो भनेर देखाइरहेको छु। आजको भिडियो अब यस्तो देखाउँ है त, यहाँ किचनमै छु म। आज चाहिँ त्यही हो, दिउँसभरि के गरियो कस्तो गरियो भनेर चाहिँ मैले गरेँ। बिहान पनि के पकाएँ के खायौँ भनेर देखाइहालेँ मैले। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, प्लिज अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि दिनु होला। अब चाहिँ मैले खाना पनि पस्किसकेँ, अब हामी चाहिँ खाना खान्छौँ। आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। सबैले प्लिज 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 सबैजनाले माया गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट अनि सेयर चाहिँ गर्न नभुल्नु होला साथीहरू। बाई बाई, फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर म हजुरहरूको साथमा उपस्थित नै हुन्छु। आजलाई भने यति नै। Thank you for watching.